मेसिन लगाएर खोजी कार्य चाहिँ गरिरहेछौँ। अब त्यसले केही सिग्नल दिएको छ, हेरौँ अब रिजल्ट राम्रै आउला।
सिग्नल दिइसकेको छ।
दिइरहेछ सिग्नल।
जुन ठाउँमा दुईवटा बस खस्यो त्यो ठाउँदेखि कतिको टाढासम्म सिग्नल दिएछ? त्यो कुन दूरीमा छ?
होइन, यो क्यामेराले भनेको 300 मिटरसम्मको डिस्टेन्समा तल 300 मिटर गहिराइसम्मको इन्फर्मेसन दिन्छ। र योभन्दा अगाडि पनि हामीले त्यही सोनार क्यामेरा युज गरेका थियौँ, तर यो चाहिँ अलिकति अगाडिको भर्सन थियो, त्यसले अब्जेक्ट छ कि छैन भनेर मात्रै पत्ता लगाउँथ्यो भने अहिलेको यसले चाहिँ अब्जेक्टको आकार कस्तो छ, चारपाटे छ कि गोलो छ कि कस्तो खालको आकार छ, त्यो आकार नै त्यसले देखाउने भएको हुँदा अलिकति सहज हुन्छ। अहिलेसम्म युज गरेको पनि हामीले सोनार क्यामेरा नै हो, तर त्योभन्दा यो अलि एडभान्स भर्सनको। पहिलाको सोनार क्यामेराले अब्जेक्ट छ कि छैन मात्रै भन्थ्यो भने अहिलेकोले चाहिँ कस्तो किसिमको छ भनेर आकृति देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ बस भयो भने चारपाटे देखाउला, ढुङ्गा भयो भने त्यही किसिमको आकृति देखाउँछ। त्यसो हुँदा हामीलाई खोज्नको लागि सहज हुन्छ यसले। अलिक
अहिले यो पानीको यो धमिलोपना र चाहिँ यो करेन्टले केही प्रभाव गरेको गरेको छैन?
सोनारलाई चाहिँ यसले केही प्रभाव गर्दैन। यो धमिलो पानी भए पनि सफा पानी भए पनि त्यसले काम गर्ने बराबर नै काम गर्छ। मात्रै हामीलाई अप्ठ्यारो भनेको करेन्टले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने हो। त्यहाँ बोट राखेर अडाएर खोज्नलाई हेर्नलाई अलिकति अप्ठ्यारो पर्ने हो, तर यो धमिलो पानीले चाहिँ त्यसले केही असर गर्दैन।
कति रेन्जमा चाहिँ हामी हेर्छ अहिले चाहिँ?
अनि हामी त कन्टिन्युस यहाँबाट तलैसम्म गोलाघाटसम्मै जान्छौँ कन्टिन्युस हेर्दै।
हेर्दै हेर्दै
अहिलेसम्म युज गरेको पनि हामीले सोनार क्यामेरा नै हो, तर त्योभन्दा यो अलि एडभान्स भर्सनको। पहिलाको सोनार क्यामेराले अब्जेक्ट छ कि छैन मात्रै भन्थ्यो भने अहिलेकोले चाहिँ कस्तो किसिमको छ भनेर आकृति देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ बस भयो भने चारपाटे देखाउला, ढुङ्गा भयो भने त्यही किसिमको आकृति देखाउँछ। त्यसो हुँदा हामीलाई खोज्नको लागि सहज हुन्छ यसले। अलिक
अहिले यो पानीको यो धमिलोपना र चाहिँ यो करेन्टले केही प्रभाव गरेको गरेको छैन?
सोनारलाई चाहिँ यसले केही प्रभाव गर्दैन। यो धमिलो पानी भए पनि सफा पानी भए पनि त्यसले काम गर्ने बराबर नै काम गर्छ। मात्रै हामीलाई अप्ठ्यारो भनेको करेन्टले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने हो। त्यहाँ बोट राखेर अडाएर खोज्नलाई हेर्नलाई अलिकति अप्ठ्यारो पर्ने हो, तर यो धमिलो पानीले चाहिँ त्यसले केही असर गर्दैन।
कति रेन्जमा चाहिँ हामी हेर्छ अहिले चाहिँ?
अनि हामी त कन्टिन्युस यहाँबाट तलैसम्म गोलाघाटसम्मै जान्छौँ कन्टिन्युस हेर्दै।
हेर्दै हेर्दै अहिले कहाँसम्म क्लियर गरे होला?
हजुर, अहिले हामीले 2 किलोमिटर तलसम्म क्लियर गरेका छौँ। यो अहिले त्यहाँबाट कन्टिन्यू। हजुर,
त्यो त्यहाँ चाहिँ इन्जिनियरहरू पनि छन् भन्नु पऱ्यो त्यहाँ।
हो, इन्जिनियर सहित हाम्रो टेक्निकल टिम छ, हाम्रो इन्सपेक्टर साहबसहितको टिम छ त्यहाँ, र एउटा टेक्निकल टिमसहितको बोट छ, दुईवटा चाहिँ हाम्रो सपोर्टिङ बोटहरू छ।
त्यो सोनार क्यामेरा चाहिँ कहाँबाट आयो त्यहाँ आएको चाहिँ यो
सोनार क्यामेरा हाम्रो प्रधान कार्यालयबाट प्राप्त भएको हामीले।
यो भनेपछि यो हेर्दै हेर्दै हामी गोलाघाटसम्म जान्छौँ।
पुग्छौँ।
यहाँसम्म त खासै केही देखिएन।
अहिलेसम्म केही भेटेको छैन त्यसले पनि।
त्यो पहिलोपटक हो त्यस्तो खालको जाली क्यामेरा युज गरेको।
त्यही क्यामेरा चाहिँ हामीले युज गरेका थियौँ, तर अलि अगाडिको भर्सन थियो, यो चाहिँ लेटेस्ट भर्सन युज गरिरहेको छौँ।
अब अरू चाहिँ यहाँ चाहिँ अरू खोजिएको अरू केही गतिविधि यहाँ
अनि अहिलेलाई त अब हामीले हेरिसक्यौँ, अब हामी खोज्दै तल जान्छौँ। अहिले यहाँ खासै केही देखिएको छैन।
त्यहाँ चाहिँ के इन्जिनियरै हुनुहुन्छ?
हजुर, इन्जिनियर सहितको टिम छ त्यहाँ।
इन्जिनियर चाहिँ प्रहरीको कि
अनि हाम्रो हेडक्वार्टरबाट पठाइएको इन्जिनियर।
अनि इन्सपेक्टर साहब कतिजना सबैजना यहीँका
हजुर, इन्सपेक्टर साहबसहितको टिम छ। होइन, यहीँको इन्सपेक्टर साहबहरू त हाम्रो टेक्निकल मान्छे मात्रै उता माथिबाट आउनुभएको टेक्निकल सामान र इक्विपमेन्ट।
सबै गरेर कतिजनाको टिम छ त्यो?
अब त्यहाँ त यस्तो छ, त्यो बोटमै बस्छ त दुई तिनजनाभन्दा बस्दैन, त टेक्निकल टिम हो। त्यहाँमाथि अब हाम्रो सबै टिम छ, अरू दुईवटा बोटमा पनि छौँ हामी, सपोर्टिभ पनि छौँ। अहिले हामी चाहिँ फिल्डमा आज हाम्रो कुरिन्टारबाट मात्रै हामी 80 प्लस चाहिँ खटिएका छौँ। उता चितवनबाट पनि खटिनु भएको छ, र उता चितवनकोले चाहिँ देवघाटभन्दा तल ऱ्याफ्टले खोजिरहनु भएको छ रिभर रन गरेर, हामीले यताबाट जाँदैछौँ, कन्टिन्यू जान्छौँ हामी, जान्छौँ।
अब यो हामी कन्टिन्यू जाने भयो गोलाघाटसम्म।
पठायौँ, पठाउँदाखेरि त्यो चाहिँ सिमेन्टको कङ्क्रिटको ब्लक परेछ होइन। अब अबको बेलामा त्यस्तो हुँदैन। जस्तो अबकोले के गर्छ त आकृति बनाइदिन्छ स्क्रिनमा माथि, जस्तो गोलो छ कि ढुङ्गा हो कि के हो कि, अब चारपाटे भन्दा बसको त त्यही किसिमको आकृति बन्छ हो, त्यो आकृति बनाइदिन्छ। त्यो भएपछि चिन्नलाई सजिलो हुन्छ। अनि त्यसमा हाम्रो फेरि विशेष टेक्निकल टिम नै छ त्यहाँ।
भर्खर मात्रै तपाईँहरू तलबाट माथि आउनु भएको छ होइन, कस्तो पाउनुभयो अस्ति र आजकोमा?
अस्ति र आजकोमा खोलो चाहिँ अलिकति घटेको अवस्था छ, तर आज चाहिँ अलि बढेको छ, हिजोभन्दा अलिकति बढेको छ। त्यो पहिलो दिनको भन्दा घटे पनि आज अलिकति बढेको छ। तर हामीले अहिले विशेष किसिमको मेसिन लगाएर खोजी कार्य चाहिँ गरिरहेछौँ। अब त्यसले केही सिग्नल दिएको छ, हेरौँ अब रिजल्ट राम्रै आउला।
सिग्नल दिइसकेको छ।
दिइरहेछ सिग्नल।
जुन ठाउँमा दुईवटा बस खस्यो त्यो ठाउँदेखि कतिको टाढासम्म सिग्नल दिएछ? त्यो कुन दूरीमा छ?
होइन, यो क्यामेराले भनेको 300 मिटरसम्मको डिस्टेन्समा तल 300 मिटर गहिराइसम्मको इन्फर्मेसन दिन्छ। र योभन्दा अगाडि पनि हामीले त्यही सोनार क्यामेरा युज गरेका थियौँ, तर यो चाहिँ अलिकति अगाडिको भर्सन थियो, त्यसले अब्जेक्ट छ कि छैन भनेर मात्रै पत्ता लगाउँथ्यो भने अहिलेको यसले चाहिँ अब्जेक्टको आकार कस्तो छ, चारपाटे छ कि गोलो छ कि कस्तो खालको आकार छ, त्यो आकार नै त्यसले देखाउने भएको हुँदा अलिकति सहज हुन्छ। 11 जनाको लास भेटिसकेको छ र 7 जनाको बिहान केही समय अगाडिसम्म 7 जनाको शनाखत भइसकेको छ। सायद अहिलेसम्म अरू पनि भइसक्यो होला, म अलिकति फिल्डमा भएँ, त्यो बारेमा जानकारी भएन मलाई।
दुवै सवारी साधनका यात्रुहरू हो कि कुन गाडीको?
होइन, फरक फरक यात्रुहरू दुवै सवारी साधनका, केही चाहिँ एउटा सवारी साधन र केही अर्को सवारी साधनका शनाखत भएको छ त्यसरी।
थप खोजी कार्य गर्नको लागि चुम्बकहरूको सहायताले अरू मेसिनहरू पनि इन्डिया चाइनाबाट ल्याउने भन्ने कुरा पनि छ। कहिलेसम्म आइपुग्छ सर? केही जानकारी छ यहाँलाई?
होइन, यो इन्डियाबाट चाइनाबाट आउने विषयमा त मलाई थाहा भएन। अब हामीले यहाँ फिल्डमा काम गर्ने हौँ र अब चुम्बकको सवालमा पनि चुम्बक हामीले खासै युज गरेका छैनौँ, त्यसलाई त्यति इफेक्टिभ हुँदैन, किनभने चुम्बक गएर गाडीमा टाँसियो कि अथवा ढुङ्गामा अड्क्यो भन्ने कुरो थाहा हुँदैन। त्यस भएर हामीले त्योभन्दा पनि प्रविधिलाई युज गरिरहेछौँ र प्रविधिलाई युज गर्दा नै त्योभन्दा बढी इफेक्टिभ हुन्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद।
एडभान्स डिभाइस भन्नुभएको छ, यो नेपालमै
विदेशबाट पनि केही सहयोगहरू मगाउने कुरा थियो खोजी कार्यको लागि।
र यो प्रविधि
यो एफपीएफको टोली यो भेलमा भेलभित्रै चेक गर्न सक्ने, यो भेलभित्रै बस छ तलसम्म बस छ भने 300 मिटरको निकाल्न सक्ने प्रविधिको क्यामेरा सहित एफपीएफको टोली खोजीका लागि अहिले घटनास्थलमा छ।
भएपछि पनि सोनार क्यामेरा भएको हो, तर यो सोनारको उच्च स्तरीय प्रविधि हो। अहिलेसम्म नेपालमा नभएको प्रविधि आज यो बस खोज्नको लागि चाहिँ अगाडि बढिरहेको छ। धेरै टाढासम्म आज सोनार क्यामेरा जडान गरेर चाहिँ अगाडि बढिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
आज घटना घटेको चौथो दिन आशा छ आज र बेपत्ता बसको खोजी प्रयास सफल हुनेछ।
चौथो दिन हो आज र यो प्रविधि प्रयोग गरिसकेपछि आजको दिनको परिणाम आउँछ भन्ने
जुन प्रयासका लागि उहाँहरूको टिमले जुन प्रयत्न गरिरहेको छ, त्यो प्रयत्न साँच्चीकै सफल आज क्यामेरा हेर्दै
विश्वास गरिरहनु भएको छ र हामीले पनि विश्वास गरेका छौँ। यो प्रविधि अहिलेसम्म नेपालमा प्रयोग नभएको उच्च स्तरीय प्रविधि प्रयोग गरेर आज
उहाँहरू लक्षित घटनास्थल सिमलतालमा छु। एपिएफको टिमले आज एउटा उच्च स्तरीय प्रविधिलाई प्रयोग गर्दै हुनुहुन्छ सोनारको क्यामेरा, जसले 300 मिटर तलसम्मको क्याच गर्न सक्ने आकृति नै देखिने गरी उहाँहरूले यो बस खोज्ने प्रयत्न गर्दै हुनुहुन्छ। यदि त्यहाँ बस हो भने बसको चार पाटे यो आकार आउँछ, बसकै आकार आउँछ। यदि ढुङ्गा हो भने त्यो आकार आउने गरी एपिएफको टिम देख्न सक्छौँ निरन्तर रूपमा लाग्नु भएको छ। घटना घटेको 4 दिन भयो। घटनास्थलमा मात्र होइन, 40-50 किलोमिटर तलसम्म एपिएफको टोलीले गरिरहेको छ प्रयास, नेपाली सेनाको प्रयास, सबै सुरक्षाकर्मीहरूको प्रयास त जारी नै छ। तर यो विज्ञ टोली, एपिएफको विज्ञ टोली कोही कुरिन्टारबाट खटिनु भएको छ, कोही आफटारीबाट भरतपुरबाट खटिनु भएको छ। यो टोलीले गरिरहेको प्रयासले परिणाम आउने आशा छ। र आजदेखि प्रयोग गर्न लागेको यो क्यामेरा जसलाई यहीँ हेर्न मिल्छ, उहाँहरू बोटमै हेर्ने गरी यो फिट गर्नु भएको छ। ब्याट्री साइज जडान गरेर क्यामेरा सबै सेटअप गरेर 300 मिटर तलसम्म, सामान्य कुरा रहेन नि त, 300 मिटर तलसम्मको यदि बस छ भने बसलाई देखाउन सक्ने यो एउटा क्यामेरा प्रयोग भएको हो। हिजो अस्ति भएको क्यामेरा पनि सोनारकै क्यामेरा हो, तर आज अलिक हाई प्रविधि यो पहिलोचोटि प्रयोग हुँदैछ र यसका लागि सिङ्गो एपिएफको टिमलाई हामी यो सफलता परिणाम निकाल्नलाई शुभकामना दिन चाहन्छौँ। बस मात्र होइन, बसभित्र यदि बस फेला पर्यो भने 40-50 जना मान्छे एकैचोटि फेला पर्ने अवस्था रहन सक्छ। अहिले जो बेपत्ताका परिवारहरू आफ्ना आफन्तहरू डिलमा बसेर भन्दै हुनुहुन्छ, आज पनि हामीले हाम्रो मान्छेको साथ पाएनौँ भने त भोलिदेखि मेरो मान्छे चिनिन्न होला। एउटा त मेरो दाईको टाटो छ यहाँ, त्यो टाटो पनि भोलिदेखि त जान्छ होला, छाला गयो भने मैले कसरी मेरो दाई चिन्ने भनेर पीडामा हुनुहुन्छ। यो पीडामा आज सुरक्षाकर्मीहरूले गरिरहेको प्रयास, यो भेलमा, यो डरलाग्दो भेलमा गरिरहेको प्रयास साँच्चीकै उदाहरणीय छ। एसपी साहब आफै फिल्डमा खटिएर आफैले कमान्ड गरेर आफ्ना साथीहरूलाई, आफ्ना टिमका साथीहरूलाई जुन प्रयास एउटा मोटिभेट गर्नु भएको छ, त्यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो क्यामेरा तयारी भइरहेको छ।
पठायौँ, पठाउँदाखेरि त्यो चाहिँ सिमेन्टको कङ्क्रिटको ब्लक परेछ होइन। अबको बेलामा त्यस्तो हुँदैन। जस्तो अबकोले के गर्छ त आकृति बनाइदिन्छ स्क्रिनमा माथि, जस्तो गोलो छ कि ढुङ्गा हो कि के हो कि, अब चारपाटे भन्दा बसको त त्यही किसिमको आकृति बन्छ हो, त्यो आकृति बनाइदिन्छ। त्यो भएपछि चिन्नलाई सजिलो हुन्छ। अनि त्यसमा हाम्रो फेरि विशेष टेक्निकल टिम नै छ त्यहाँ।
भर्खर मात्रै तपाईँहरू तलबाट माथि आउनु भएको छ होइन, कस्तो पाउनुभयो अस्ति र आजकोमा?
अस्ति र आजकोमा खोलो चाहिँ अलिकति घटेको अवस्था छ, तर आज चाहिँ अलिक बढेको छ, हिजोभन्दा अलिकति बढेको छ। त्यो पहिलो दिनको भन्दा घटे पनि आज अलिकति बढेको छ। तर हामीले अहिले विशेष किसिमको मेसिन लगाएर खोजी कार्य चाहिँ गरिरहेछौँ। अब त्यसले केही सिग्नल दिएको छ, हेरौँ अब रिजल्ट राम्रै आउला।
सिग्नल दिइसकेको छ?
दिइरहेछ सिग्नल।
जुन ठाउँमा दुईवटा बस खस्यो त्यो ठाउँदेखि कतिको टाढासम्म सिग्नल दिएछ?
होइन, यो क्यामेराले भनेको 300 मिटरसम्मको डिस्टेन्समा तल 300 मिटर गहिराइसम्मको इन्फर्मेसन दिन्छ। र योभन्दा अगाडि पनि हामीले त्यही सोनार क्यामेरा युज गरेका थियौँ, तर यो चाहिँ अलिकति अगाडिको भर्सन थियो, त्यसले अब्जेक्ट छ कि छैन भनेर मात्रै पत्ता लगाउँथ्यो भने अहिलेको यसले चाहिँ अब्जेक्टको आकार कस्तो छ, चारपाटे छ कि गोलो छ कि कस्तो खालको आकार छ, त्यो आकार नै त्यसले देखाउने भएको हुँदा अलिकति सहज हुन्छ। 11 जनाको लास भेटिसकेको छ र 7 जनाको बिहान केही समय अगाडिसम्म 7 जनाको शनाखत भइसकेको छ। सायद अहिलेसम्म अरू पनि भइसक्यो होला, म अलिकति फिल्डमा भएँ, त्यो बारेमा जानकारी भएन मलाई।
दुवै सवारी साधनका यात्रुहरू हो कि कुन गाडीको?
होइन, फरक फरक यात्रुहरू, दुवै सवारी साधनका, केही चाहिँ एउटा सवारी साधन र केही अर्को सवारी साधनका शनाखत भएको छ। त्यसरी
थप खोजी कार्य गर्नको लागि चुम्बकहरूको सहायताले अरू मेसिनहरू पनि इन्डिया चाइनाबाट ल्याउने भन्ने कुरा पनि छ।
कहिलेसम्म आइपुग्छ सर? के छ, केही जानकारी छ यहाँलाई?
होइन, यो इन्डियाबाट चाइनाबाट आउने विषयमा त मलाई थाहा भएन। अब हामीले यहाँ फिल्डमा काम गर्ने हो र अब चुम्बकको सवालमा पनि चुम्बक हामीले खासै युज गरेका छैनौँ, त्यसलाई त्यति इफेक्टिभ हुँदैन, किनभने चुम्बक गएर गाडीमा टाँसियो कि अथवा ढुङ्गामा अड्क्यो भन्ने कुरो थाहा हुँदैन। त्यस भएर हामीले त्योभन्दा पनि प्रविधिलाई युज गरिरहेछौँ र प्रविधिलाई युज गर्दा नै त्योभन्दा बढी इफेक्टिभ हुन्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद।